हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकहरूमा नमस्कार छ। हामी टुडे पोखरा अनलाइनको टिभी को टिम यतिखेर हामी कोलपुरको पेरिफेरीमा छौँ, नेपालगञ्जकै पेरिफेरीमा बसिरहेका छौँ। आज हामी एकजना वाद्यवादकसँग कुराकानी गर्दैछौँ। उहाँले बाँसुरी लगायतका सम्पूर्ण बाजाहरू बजाउनुहुन्छ। विगत धेरै लामो समयदेखि यो वाद्यवादन उसमा बजाउँदै आइराख्नु भएको छ। हरेक कार्यक्रममा अथवा हरेक मेला महोत्सवहरूमा आफ्नो वाद्यवादनको भूमिका निर्वाह गर्नुहुन्छ। हामीसँग कोलपुर 2 निवासी भिम श्रीस मगर हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ हामी। स्वागत छ भीमजी यहाँलाई हाम्रो टुडे अनलाइन पोखरा टिभीमा।
धन्यवाद।
के छ अनि यो बिहानै के धुन बजाउनु भयो? यो अहिले बजाएको धुनलाई के भन्छ?
यो चाहिँ अलिकति कस्तो भने तपाईँको यो धुन भनेको तपाईँको मिरी मिरी बिहान उज्यालो, बिहान पक्का अलिकति उज्यालो हुने बेला भनौँ न, घाम अस्ताएको बेला सर अलिकति आनन्द खान आउने खालको अलिकति एउटा धुन यसरी भनिन्छ, त्यही बजाएको मैले हजुरलाई।
हजुर, बिहानै पख बन्छ अहिले। हजुर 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 हजुर। यो जुन बाँसुरी चाहिँ कति वर्षको उमेरदेखि बजाउन सिक्नुभयो हजुरले?
मैले भन्दाखेरि तपाईँको मैले यसो अनुमान त त्यति छैन, त्यही पनि मोटामोटी भन्दाखेरि मैले 15-16 वर्षदेखि अलिकति यसो गोठाला सोठाला हिँड्दाखेरि आफै आफै बजाउँदाखेरि नै सिकेकै भनौँ।
हजुर हजुर हजुर। जस्तो गाउँघरमा वन पाखामा वन चाहिँ बेसरी त्यो उमेरमा चाहिँ रन्काउनु भयो, बेसरी वन गुन्जायमान पार्नुभयो।
वनपाखा गोठाला सोठाला। हजुर हजुर, त्यही नै भन्नु हजुर।
हो। जस्तै बाँसुरी सँगसँगै अन्य तपाईँ त हार्मोनियम होइन, मादलहरू पनि जस्तै वाद्यवादकको हान्नुहुन्छ। व्यावसायिक रूपमा पछिल्लो समय जस्तै यो यही नै म गाउँछु बजाउँछु भन्ने कति पछाडि आएर चाहिँ लाग्नुभयो? यही लगभग म चाहिँ यही वाद्यवादन पेसामै अलिकति म चाहिँ केही गर्छु भन्ने हिसाबले कति सालदेखि?
व्यावसायिक भन्नाले त अब जीवन निर्वाह गर्न त यसबाट अलिकति गाह्रो नै छ होइन।
हजुर हजुर।
त्यही पनि अब अलिकति यस्तो मोटामोटी ठुल्ठुलो कार्यक्रममा हिँड्न लागेको म अहिले भन्नुपर्दा मोटामोटी 5-7 वर्ष भयो।
जस कार्यक्रमहरूमा बाँसुरी।
कार्यक्रममा मोटामोटी सबै अब यताउति कार्यक्रममा हिँड्न लागेको 5-7 वर्ष नै भयो। त्योभन्दा अगाडि त म खासै यस्तो क्षेत्रमा म हिँड्दैन, किन भन्दा आफू अलिकति अब आर्थिक कमजोरी भएको मान्छे हो,
हजुर
त्यसले गर्दा व्यावसायिकलाई मैले अँगालेन।
हजुर
पछि गएर अब कार्यक्रममा हिँड्दा हिँड्दा चाहिँ अलिकति व्यावसायिक नै अलिकति भन्नु, अलिक सानोतिनो एउटा पेसा नै भन्नु पऱ्यो।
हजुर। जुन बाँसुरी यति मिठो धुन बजाउनुहुन्छ, हरेक कार्यक्रमहरूमा जानुहुन्छ, के छ मान्छेहरूको त्यस पछाडिको फिडब्याक के पाउनु भएको छ? जस्तै मान्छेहरूले के कस्तो भन्छन् बाँसुरीमा एकदम झुम्मिने के पाउनु भएको छ?
एक त तपाईँको बाँसुरीको आवाज नै मिठो, धुन नै मिठो, मनै अलिकति आनन्द दिने खालको होइन, सबैको मन छुने अलिकति यो सङ्गीत भन्ने बित्तिकै वास्तविक होइन अर्कै खालको हुँदो रहेछ।
हजुर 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 हजुर
जहाँसम्म लाग्छ बाँसुरी वादक त हाम्रो नेपालमा अलिक कमै पनि छन्।
हजुर
त्यस भएको कारणले गर्दा जहाँसम्म लाग्छ मैले सबैको अलिकति जे होस् सपोर्ट र माया अलिकति जे होस् पाएकै छु भन्नु पऱ्यो, किनभने ठिकै छ तपाईँको राम्रो छ बजाउनुहुन्छ भन्ने कुरो अलिकति जे होस् ऊ पाएकै छु।
हजुर। यो बजाउँदाखेरि कतिको आफूलाई असर पर्ने, घाँटीमा स्वर तान्नुपर्ने, अनि यसका पनि बाँसुरीका पनि कस्ता स्वर ताल के के हुन्छन् होइन?
गाह्रो त भइहाल्छ हजुर, किन भन्छ तपाईँको यो अब सासबाट लिने कुरो हो, सास प्रश्वासमा अलिकति फोक्सोमा अलिकति समस्या पर्छ भन्ने कुरो साथीहरूले कता कता भन्नुभएको छ मलाई, अलिकति गाह्रो चाहिँ पर्छ।
हजुर हजुर हजुर।
त्यही पनि अब मलाई त्यति खासै अप्ठ्यारो त लाग्दैन, किन मलाई अलिकति यसको सङ्गीत अलिकति आफूलाई आनन्द लाग्ने कारण भएको कारणले गर्दा पनि मैले त्यति अप्ठ्यारो महसुस गर्दिनँ।
हुन्छ, हामी जे होस् आज बाँसुरीकै बारेमा कुरा गरिरहेका छौँ। अन्य वाद्यवादन भन्दाखेरि हामीले हाम्रो भीम सरको हातमा चाहिँ बाँसुरी देखिरहेका छौँ। अझ एक दुईवटा धुन तपाईँकोबाट अब आफूलाई एउटा आनन्दित लाग्ने कुनै एकदमै मन परेको धुन चाहिँ फेरि हामी बाँसुरीबाट सुन्छौँ। हुन्छ
हुन्छ, धन्यवाद। म एउटा अलिकति भोटे सेलो भन्छ नि तपाईँको यतातिरको गाइने त्यसलाई अलिकति छोटो गर्न चाहन्छु।
हजुर, पूर्वतिर। हजुर हुन्छ सर, हामी छोटो छोटोमा धेरै धुनहरू सुन्ने प्रयास गर्नेछौँ।
बाँसुरी बाजा हाम्रो नेपालमै यहीँ उत्पादन गर्न सकिने, बाँसबाटै निर्माण गर्न सकिने बाजा पनि भयो। आदरणीय भीम सरसँग यति राम्रो कला छ, उहाँले चाहिँ एउटा सानो एउटा बाँसुरीबाट धेरै धुनहरू निकाल्नुहुन्छ। अत्यन्तै एउटा प्रतिभाको खानी हुनुहुन्छ। उहाँलाई हौसला गर्नको लागि तपाईँहरूले सेयर, कमेन्ट अथवा यस्तै कार्यक्रमहरूमा हामीले चाहिँ बोलाएर उहाँको कलालाई चाहिँ प्रस्तुत गर्न सक्छौँ। आदरणीय दर्शकवृन्दहरू, हामीसँग प्रायः सबै मानिससँग, हरेक मान्छेसँग आफ्नै क्षमता र अद्भुत कलाहरू हुन्छ। त्यसलाई हामी प्रस्तुत गर्ने तरिका मात्रै फरक। आदरणीय भीम सरसँग पनि बाँसुरीदेखि लगाएर हरेक कुराहरूको वाद्यवादनका बाँस बजाउने हुन्छ। हामी एउटा उसमा गीतमा बजाउनेछौँ फेरि भीम सर, के छ, बल्ल पऱ्यो निर्माया माकुरी जालैमा भन्ने एउटा झ्याउरे बिट भयो होइन?
म एउटा ख्याली बजाउन चाहन्छु, अलिकति पुरानो खालको भाका हो है त।
हुन्छ, ल ख्याली। हस्, हुन्छ। नजाऊ पर आऊ र तिम्रो म छु मेरो ताको छ र, सिमसिमे पानीमा ज्यानले विमान गर्छौ कि जिन्दगानीमा, तिम्रो छेउमा आउन त मन लाग्छ, आउँथे तर समाजको डर लाग्छ, सिमसिमे पानीमा ज्यानले विमान गर्छौ कि जिन्दगानीमा। आहा, कति रमाइलो पुरानो गीत हाम्रो रेखा सहारा को सिमसिमे पानीमा ज्यानले विमान गर्छौ कि जिन्दगानीमा। गीत सङ्गीत भनेको यस्तै हो, एकदमै रमाइला गीतहरू। आगामी फेरि अरू एपिसोडमा पक्कै पनि हामी अर्को कार्यक्रममा हाम्रो भीम सरसँगै हामी मादल र हार्मोनीसँगै फेरि तपाईँहरूलाई चाहिँ एउटा मिठा धुनहरू अथवा गीतसँगै गाउने जमर्को गर्नेछौँ। आजलाई चाहिँ भीम सरले यति छोटो समयमा पनि 4-5वटा धुन सुनाउनु भयो, तपाईँहरूलाई एकदमै धन्यवाद छ। आगामी दिनमा तपाईँका बाँसुरीका धुनहरू धेरैभन्दा धेरै सुन्न पाऊँ, तपाईँलाई शुभकामना छ। आजलाई पनि टुडे पोखरा अनलाइन टिभीको टिम छुट्याउँछौँ। हस्, नमस्ते।